हामीलाई किन हातपात गरिन्छ दाइ? देश त हाम्रो पनि हो। हामीलाई किन हातपात गरिन्छ दाइ? देश त हाम्रो पनि हो।
कर्फ्यू लागोस्, जेसुकै लागोस्, गोली हान्छ भने हामी तयार छ खानलाई, हो कि? तर जबसम्म त्यो दोषीहरूलाई कारवाही हुँदैन नि दाइ, यो आन्दोलन रोकिँदैन है।
जेनजीकै चाहिँ चाहनाबाट सरकार बनेको छ।
जेनजी सरकारको कतिसम्म नालायक रहेछ भने त हामी यहीँबाट थाहा भयो त। जेनजी सरकारको राजमा हामीले जेनजीमाथि एउटा हाम्रो 12 जिल्लाको जेनजी अध्यक्ष सचिवमाथि हातपात हुनु भनेको कस्तो ठुलो कुरा हो यो।
हातपात गर्नेलाई समाउनु पर्यो दाइ, जसलाई पाए त्यसलाई हातपात गर्न पाइन्छ दाइ। एमालेको मात्र देश हो दाइ, हाम्रो देश होइन दाइ। हामी आएर शान्तिपूर्ण विरोध कार्यक्रम गर्छौँ भने हामीलाई हातपात गर्न पाइन्छ दाइ? हामीलाई किन हातपात गरिन्छ दाइ? देश त हाम्रो पनि हो। हातपात गर्न पाइँदै पाइँदैन, हाम्रो माग हातपात गर्नेलाई समाउनु पर्यो दाइ।
अब यो सडक कति समयसम्म तात्छ?
जबसम्म समाउँदैन तबसम्म तात्छ दाइ।
यो सडक तात्ने भनेको जबसम्म त्यो भाइहरूलाई पिट्ने जुन एमालेको गुन्डाहरू छ नि, त्यो गुन्डाहरूलाई लगेर कारागारमा नथुनेसम्म यो सडक खुल्दैन। कर्फ्यू लागोस्, जेसुकै लागोस्, गोली हान्छ भने हामी तयार छ खानलाई, हो कि? तर जबसम्म त्यो दोषीहरूलाई कारवाही हुँदैन नि दाइ, यो आन्दोलन रोकिँदैन है, रोकिँदै रोकिँदैन।
अनि के भन्छ अरे अहिले अब एकछिन, अब यहाँ मात्र होइन, 12 जिल्ला नै बन्द हुन्छ, किन 12को कलैयामा अहिले टायर बालिसकेका छन्, त्यहाँनिर प्रदर्शन सुरु भयो र 16वटै 12 जिल्लाको 16वटै पालिकामा प्रदर्शन चालु हुन्छ आज। आज बेलुका छोड्दैन, यो हत्याराहरू कारबाही हुनु पर्यो। एमाले झोले आएर हामी डाइरेक्ट गुन्डागर्दी गर्ने, यहाँ हात छोड्ने, मैले खास अब साथीहरूलाई पिट्ने, अनि पुलिस प्रशासन के भएको, उनीहरूलाई रक्षा गर्ने, उनीहरूले हात हाल्ने अनि उनीहरूकै उता गर्ने। न्याय चाहियो हामीलाई। बाह्र सिमरामा मात्र होइन, 12 जिल्लामा पुरै कर्फ्यू प्रदर्शन सुरु हुन्छ, सुरु पनि भइसक्यो, कल्याणमा पनि भइसक्यो टायर बाली।
अहिले चाहिँ जेनजीकै चाहिँ चाहनाबाट सरकार बनेको छ। यो हुँदा।